नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट र हामी दृश्य देख्न सक्छौँ यो नागढुङ्गा चेकपोस्टको। यहाँ पनि केही भेहिकल्सहरूमा चाहिँ आगजनी भएको छ, तोडफोड भएको छ नागढुङ्गा चेकपोस्टमा पनि भन्दै अब हामी अगाडि हाम्रो भिडियो नागढुङ्गा नौबिसे सडक विस्तार आयोजनाको पछिल्लो अपडेट हेर्नका निम्ति हामी यहाँ आएका छौँ। र अब हामी नागढुङ्गा चेकपोस्टबाट तल नौबिसे खोलासम्म चाहिँ पुग्नेछौँ, नौबिसे बजारसम्म पुग्नेछौँ। र सो क्रममा अहिले पछिल्लो समय चाहिँ यस सडक परियोजनाले के कस्तो गति लिइरहेको छ र कामहरू सम्पन्न भए कि भएनन् र पुलहरूको अवस्था के छ, खत्रीपौवाको पुलको अवस्था के छ, उता नौबिसे पुलको अवस्था के छ त्यो पनि हेर्नेछौँ। लगायत के नयाँ चेन्जेसहरू भएका छन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ यो मोड सुधार भइसकेको छ यहाँ, र मोड सुधार भएपछि अब यहाँ क्र्यास गार्ड बनाउने काम अघि बढ्न थालेको छ। अलि अगाडि चाहिँ रक एङ्करिङ पनि गरिएको छ। स्लोपलाई चाहिँ स्टेबलाइज गर्नको लागि रक एङ्करिङहरू पनि यहाँ गरिएको थियो। र यहाँ सानो सेक्सन लगभग लगभग 150 मिटर जति सेक्सन कच्ची पनि देख्न पाउँछौँ हामी। र रक एङ्करिङ गरेको क्षेत्र चाहिँ यही हो र हामी यहाँबाट पनि देख्न सक्छौँ दृश्यहरू। र यसरी रडहरू चाहिँ भित्र राखेर चाहिँ यो स्लोपलाई चाहिँ बलियो बनाउन थालिएको छ। स्लोपहरू स्टेबलाइजेसन गर्ने काम पनि तल एक दुईवटा ठाउँमा देखेका थियौँ हामीले र त्यसको अवस्था के छ आदि इत्यादि हेर्दै हामी नौबिसेसम्म पुग्नेछौँ। र अब दसैँ पनि आउन लागिसकेको छ र काठमाडौँमा बस्ने, बाहिर जिल्लाका बस्ने साथीभाइहरू पनि अब चाडपर्व भन्दै आफ्ना गाउँघरमा चाहिँ जाने समय आइसकेको छ र यो समयमा सडक अवस्था के छ त्यो पनि जानकारी हुनेछ यस भिडियोमा। नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना चाहिँ नागढुङ्गा मोगलिङ सडक विस्तार आयोजनाको एउटा खण्ड हो र यो खण्ड 1 भन्दै चाहिँ नागढुङ्गादेखि नौबिसे सडक विस्तार हुन गइरहेको छ। साँगुरो 2 लेनबाट चाहिँ एसियन स्ट्यान्डर्डको 2 लेन सडकमा र क्लाइम्बिङ लेन पनि हुनेछ भने उता दोस्रो खण्ड भन्दै नौबिसेदेखि मलेखु र तेस्रो भन्दै मलेखुदेखि मोगलिङ रहेको छ। र यी दुईवटा सेक्सनको हामीले चाहिँ गत एक हप्ता अगाडि मात्रै भिडियो बनाएका थियौँ र यदि हजुरहरूले हेर्नुभएको छैन भने त्यो रिसेन्ट नै भिडियो हो र लगभग लगभग हामी 8-10 दिन अगाडिको त्यो भिडियो अझै पनि हेर्नुहोला। र त्यो भिडियो बनाएपछि खासै चेन्जेस चाहिँ त्यहाँ भएको छैन, किनभने लगत्तै जेनजीको आन्दोलन पनि भइहाल्यो र हामीले भिडियो पनि बनाएर आउनु र जेनजीको आन्दोलन पनि सुरु भइहाल्यो र त्यसपछि भने काम अघि बढ्न सकेको थिएन। र त्यही भिडियो हेरेर चाहिँ हजुरहरू आकलन गर्न सक्नुहुनेछ आजकै दिनमा पनि बाटो कस्तो छ भनेर, किनभने त्यसपछि खासै काम अघि बढेको अवस्था छैन। र सो लगायत हामीले मोगलिन पोखरा दुवै खण्डका भिडियोहरू प्रस्तुत गऱ्यौँ। त्यसपछि उता हरिचोक याम्दी बेगनास तालचोक सडक विस्तारको भिडियो पनि प्रस्तुत गऱ्यौँ। त्यसपछि बुटवल गोरुसिङ्गे सडकमा के भइरहेको छ त्यो पनि देखायौँ। त्यसपछि बुटवल नारायणघाटका दुवैवटा खण्डहरूको भिडियो पनि प्रस्तुत गऱ्यौँ। त्यही बखतमा चाहिँ यता सोसियल मिडिया पनि ब्यान हुनु र नेपालमा जेनजीको आन्दोलन पनि चर्किनुले गर्दा चाहिँ धेरै मानिसहरूले हाम्रो भिडियो हेर्न पाउनु भएको छैन। त्यो बिचमा चाहिँ पछिल्लो सरकारले चाहिँ सोसियल मिडिया ब्यान गरेको थियो, त्यही भएर पनि हाम्रा ती भिडियोहरूमा चाहिँ दर्शकहरूले चाहिँ हेर्न पाउनु भएको थिएन। आज यदि यो भिडियो हेर्नुभएका दर्शक महानुभावहरू हजुरहरू पछिल्लो नारायणघाट बुटवल सडकको स्थिति के छ जानकारी पाउन चाहनुहुन्छ भने कृपया त्यो दुईवटा भिडियो हेर्न चाहिँ नबिर्सनुहोला। डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क पनि राख्नेछौँ र अवश्य ती भिडियोहरू पनि हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र फेरि पनि भन्न चाह्यौँ, त्यो भिडियो बनाएर हामी काठमाडौँ आए लगत्तै भोलिपल्टै जेनजीको आन्दोलनमा चाहिँ 19 जना चाहिँ शहीद हुनुभएको थियो र त्यसपछि भोलिपल्टको दिन अझै उग्र रूप लिएको थियो आन्दोलनले र त्यसपछि पछिल्लो सरकार नै ढलेको थियो। र यसै भिडियो मार्फत उक्त दिनमा र आजसम्मको काउन्टमा ज्यान गुमाउने सबैजना शहीदहरूप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ भन्न चाहन्छौँ। र नयाँ देश छोडेर चाहिँ हामीलाई जानुभएको छ हजुरहरूले र सार्थकता पाओस्। अब आउने नेतृत्वले चाहिँ देशलाई माया गरोस्, करप्सन नहोस् पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत भन्दै अहिले हामी आएका छौँ झ्याप्ले खोलामा र झ्याप्ले खोलामा पनि यहाँ चाहिँ तल यसरी यो वालहरू चाहिँ लगाइएको छ। यो वायर नेटिङमा चाहिँ ढुङ्गाहरू हालेर चाहिँ ग्याबिन पर्खाल चाहिँ लगाइएको छ। र जिल्ला प्रहरी कार्यालय काठमाडौँको सीमा क्षेत्र समाप्त, धादिङको क्षेत्र सुरु झ्याप्ले खोला कटे लगत्तै अब हामी धादिङमा प्रवेश गरेका छौँ र हेर्न सक्छौँ हामी नागढुङ्गा नौबिसे सडकको स्थिति। सडक फराकिलो भइसकेको छ। यद्यपि अझै यहाँ दोस्रो र तेस्रो कालोपत्रे लेयर चाहिँ दसैँ यो चाडपर्वपछि नै गरिनेछ भनेर चाहिँ जानकारीमा नि आएको छ। र अहिले चाहिँ अवस्था यस्तो छ र बिचबिचमा यस्ता माइनर पहिरोहरू चाहिँ आएकै छन् र यस्ता यी पहिरो जोखिम क्षेत्रमा पनि स्लोप स्टेबलाइजेसनको काम चाहिँ अघि बढाएको राम्रो। र अब हामी आएका छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको यो वेस्टर्न पोर्टल सिस्ने खोला धादिङ क्षेत्रमा। र हामी दृश्य देख्न सक्छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्गको यो आयोजना, यो पश्चिम पोर्टलको सिस्ने खोला धादिङको, जहाँ चाहिँ अहिले काम लगभग लगभग पुरै सम्पन्न भएर अब चाहिँ ब्युटिफिकेसनको काम चाहिँ अघि बढ्न थालेको छ। सुरुङ मार्गको वेस्टर्न पोर्टल हेरेपछि अब हामी अगाडि खत्री पौवातर्फ चाहिँ अघि बढ्दैछौँ र खत्री पौवाको पुलको अवस्था के छ त्यो पनि हेरौँ। र पुलको स्ट्रक्चर सम्पन्न भइसकेको हामी यहाँ देख्न पनि सक्छौँ, तर अझै पुल र सडकलाई जोड्ने काम भने अझै भएको छैन। जोड्न त जोडिएको छ, तर अझै त्यस अघिका कामहरू पनि गर्न बाँकी नै रहेको छ पनि भन्न चाहन्छौँ। यो हो खत्री पौवा धादिङ र हामी हेर्न सक्छौँ पुलको स्ट्रक्चरको काम सम्पन्न भइसकेपछि अब पुल र सडकलाई जोड्न बाँकी रहेको छ। र अब चाडपर्वपछि दोस्रो र तेस्रो गरी फाइनल कालोपत्रे भएपछि सडक चाहिँ निकै राम्रो देखिनेछ भन्दै अब हामी अगाडि बढ्ने क्रम जारी नै छ। धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोटमा चाहिँ आएका छौँ र अब कानाकोटबाट अगाडि बढ्दैछौँ। र अहिले हामी आएका छौँ सिग्रे खोला धादिङमा र सिग्रे खोलाको अवस्था यस्तो छ। पहिलो लेयर कालोपत्री गरिसकेपछि निकै ग्याप चाहिँ भइसकेको छ र दोस्रो र तेस्रो कालोपत्री हुन अझै समय लाग्नेछ। र अहिले चाहिँ पहिलो लेयरको कालोपत्री नै अहिले यसरी भत्किसकेको अवस्था छ। धेरै ठाउँमा चाहिँ यस्ता खाल्डाखुल्डीहरू चाहिँ देखिन थालिसकेका छन् र यस्तो अवस्था छ। त्यति राम्रो क्वालिटीको चाहिँ काम यहाँ भएको छैन। जसरी मुगलिन पोखरा नारायणघाट बुटवलमा चाहिँ चिनिया ठेकदारले चाहिँ काम गरेको छ, त्यो अनुरूपको यहाँ काम चाहिँ नभएको जानकारी पनि गराउन चाहन्छौँ। धुनीबेसी नगरपालिका वडा नम्बर 9 20 किलो धादिङमा चाहिँ आएका छौँ हामी। सिग्रे खोलाबाट अब 20 किलो धादिङमा चाहिँ आएका छौँ। 20 किलोबाट अब हामी टायल घरतर्फ लाग्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र यो हो टायल घर धादिङ। यहाँ चाहिँ सडक चाहिँ निकै चौडा निकै फराकिलो देखिसकिएको छ, तर अझै दोस्रो र तेस्रो कालोपत्रे गर्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। यो हो टायल घर धादिङ। र रेशम खेती गेटमा चाहिँ आएका छौँ हामी। र रेशम खेती गेटबाट अब हामी खानी खोलातर्फ चाहिँ अघि बढ्दैछौँ र खानी खोलाको दृश्य हामी देख्न सक्छौँ, खानी खोला धादिङको। र यो बजार एरियामा चाहिँ यहाँ 4 लेनको सडक चाहिँ बनेको छ, बिचमा चाहिँ लेन डिभाइडर पनि राखिसकिएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ खानी खोला धादिङको, जहाँ चाहिँ 4 लेनको सडक बनेर पनि बिचमा चाहिँ लेन डिभाइडर राखिसकिएको छ। र अब दोस्रो तेस्रो कालोपत्रे लेयरको काम सम्पन्न भएपछि निकै राम्रो देखिनेछ। त्यसपछि रङरोगन हुनेछ र त्यो काम सम्पन्न नहुन्जेलसम्म हामी हाम्रो अपडेट भिडियो भने यथावतै राख्नेछौँ पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र खानीखोला धादिङबाट अब हामी सिम बजार धादिङतर्फ चाहिँ अघि बढ्दैछौँ। र खानीखोला बजार कटे लगत्तै अब हामी आएका छौँ सिम बजार धादिङमा, धुनीबेसी नगरपालिका वडा नम्बर 7 सिम बजार धादिङमा। र यहाँ पनि स्थिति त्यस्तै छ, काम सम्पन्न भएको छ र दोस्रो तेस्रो कालोपत्रेको काम हुन बाँकी नै रहेको छ भन्न पनि चाहन्छौँ। र अब सिम बजार धादिङ कटे लगत्तै हामी नौबिसेमा पुग्नेछौँ। र सिम बजार धादिङपछि अहिले हामी आएका छौँ नौबिसे बजारमा र यहीँ आएर चाहिँ हामी भिडियो टुङ्गाएका छौँ। र हामी अगाडि देख्न सक्छौँ नौबिसेको पुललाई, जुन चाहिँ पुलको स्ट्रक्चर काम सम्पन्न भइसकेको छ भने पुल र सडक जोड्ने काम पनि अघि बढ्न थालेको छ। र यसरी हामी नौबिसे बजारमा नौबिसे खोलाको पुलमा भइरहेको पुल निर्माणको कामको अपडेट हेरिसकेपछि यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। आगामी दिनहरूमा पनि यस सडक खण्डको अपडेट भिडियो हामी प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।